नमस्कार, म यति बेला भक्तपुरको चाँगुनारायण नगरपालिका वडा नम्बर 8 को वडा कार्यालयसँगै छु। यहाँ यो बाटो जुन मैले देखाइरहेको छु दृश्यमा, यो बाटो सिधै कल्पेश्वर कलमसी हुँदै नगरकोट जाने मूल सडक हो। अब यही सडकको बिचैमा अहिले म वडा कार्यालयमा छु। हेर्नुहोस्, यहाँ वडा कार्यालयमा एउटा विश्राम, यो पिपल बोटको चौतारी, पुरानो बेलादेखिको पिपल चौतारीलाई अहिले एकदम बस्न योग्य ठाउँ बनाइएको छ। अहिले भर्खरै तत्कालै जुन चाँगुनारायण 8 भित्र, चाँगुनारायण नगरपालिकाभित्र ऐतिहासिक चिजहरू जति पनि छन् त्यसलाई समेट्ने हिसाबले पर्यटकीय नगरी पनि भएकोले यो क्षेत्रलाई, यो ठाउँमा, यो चौतारीमा चाँगुनारायण 8 वडा कार्यालय यहाँ मुख्यमा त्यसको अपोजिट, त्यो चौतारीको अपोजिट वडा कार्यालय, वडा कार्यालयको अपोजिट चौतारी, जुन यही ठाउँमा चाँगुनारायण नगरपालिका वडा नम्बर 8 ले चाहिँ पर्यटकीय नगरी भएको कारणले पनि यो बाटोमा धेरै जस्तो पर्यटकहरू नै हिँड्ने, स्थानीय व्यक्तिहरू हिँड्दा पनि एकदम सौन्दर्य होस्, आफ्नो नगरभित्रको सबै ऐतिहासिक चिजहरू झल्किने हिसाबले यसरी भित्तामा हाते पेन्टिङ गरेर यसरी ऐतिहासिक नगरी दर्शाउन देखाउन खोजिरहेको छ। यो चाहिँ यो जुन यो दृश्यमा जुन मैले देखाइरहेको छु, यो चाहिँ कमल विनायकबाट लगभग 2 किलोमिटर माथि आउँदा रातोपाटी चोक हो। यो रातोपाटी चोकको चाहिँ यहाँ पेन्ट गरेर दृश्यमा देखाइएको छ। यो गुम्बा चाहिँ यहाँबाट लगभग 1 किलोमिटर माथि पर्छ। यो सरस्वती मन्दिर, महामञ्जुश्री, यो चाहिँ एकदम ऐतिहासिक, यहाँ गुफा पनि रहेको छ। त्यो मन्दिरको पछाडिपट्टि जुन ढुङ्गाको कोपमा त्यहाँबाट ऐतिहासिक रूपमा त्यहाँबाट छिरेपछि ल्हासासम्म पुगिन्छ भन्ने ऐतिहासिक विश्वास पनि गर्न सकिन्छ। यो यहाँ रहेको यही नगरभित्र, यही ओडाभित्र रहेको मणिकर्णिका धाम, यसलाई दृश्यमा यसरी उतारिएको छ। जस्तो छ त्यो ठाउँमा त्यस्तै उतारिएको छ। आफ्नो नगरभित्रको नक्सा पनि देखाइएको छ यहाँभित्र पनि। यहाँ चाहिँ यस्ता यी चिजहरू यो ओडाभित्रै पर्ने चाहिँ यहाँ लेखिएको पनि छ। यो महामञ्जुश्री, यो बोजिनी ड्याम छ एउटा, यो बोजिनी ड्याम पनि यहाँ दृश्यमा उतारिएको छ। यहाँ जङ्गल सबै हुँदै वडा कार्यालय आफैले आफ्नै खर्चमा भनौँ अथवा के गरेर गरेको छ। यो बाटो सिधै नगरकोटै जाने बाटो हो। दृश्यमा देखाउन सकिन्छ। एकदम ऐतिहासिक चित्रमा उतारिएको छ। धन्यवाद।